तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
हामीले कसैलाई प्रधानमन्त्री भइदिनुहोस् भनेका छैनौँ, प्रधानमन्त्री केपी शर्मा ओली। सरकार र विप्लव समूहबीच सहमति पत्रमा हस्ताक्षर। सहमति सरकार र दलबीचको मात्रै होइन, देशको समृद्धिसँग जोडिएको छ विप्लव। सिंहदरबारमा प्रचण्ड माधव पक्षको संसदीय दलको बैठक, सांसद पनि कित्ताकाट। नेपाल शान्तिपूर्ण देश भयो, अब हिंसाको बाटोमा कोही पनि रहेन, प्रधानमन्त्री ओली। निर्वाचन आयोगलाई प्रचण्ड नेपालको प्रश्न, मान्यता दिन किन ढिलाइ गरेको? अहिलेको सरकार ढाल्न ठूलो षड्यन्त्र भएको छ, प्रधानमन्त्री ओली। र प्रचण्ड दोस्रो पटक दाहाल नेपाल समूहको संसदीय दलको नेता चयन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा दाहाल नेपाल समूहको संसदीय दलको बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दोस्रो पटक संसदीय दलको नेता चयन गरेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि पुस 8 गते दाहाल नेपाल समूहले ओलीलाई हटाउँदै प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको थियो। संसद पुनर्स्थापना गरेको सर्वोच्च अदालतले पुस 5 पछिका विघटन सम्बन्धी सबै निर्णय खारेज गरेपछि पुस 8 को निर्णय पनि अवैध भएको थियो। आज सिंहदरबारमा बसेको दाहाल नेपाल समूहको संसदीय दलको बैठकले दोस्रो पटक प्रचण्डलाई दलको नेता चयन गरेको छ। प्रचण्डलाई सो समूहका अध्यक्ष माधव कुमार नेपालले प्रस्ताव गरेका थिए भने समर्थक पम्फा भूषालले गरेकी थिइन्। दाहाल नेपाल समूहले बैठकमा बहुमत सदस्य उपस्थिति रहेको दावी गरेको छ। हस्ताक्षर भने सार्वजनिक भएको छैन। दर्शकबिन त्यसैगरी प्रचण्ड नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले लिखित रूपमै निर्वाचन आयोगलाई आफूलाई मान्यता दिन किन ढिलाइ गरेको भन्दै प्रश्न गरेको छ। उक्त समूहका नेताहरू शुक्रबार दिउँसो निर्वाचन आयोगको कार्यालय कान्तिपथमा पुगेर बहुमतबाट सबै प्रक्रिया पूरा गर्दा पनि निर्वाचन आयोगले मान्यता नदिएकोमा असन्तुष्टि व्यक्त गरेका हुन्। अध्यक्षद्वय माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको 5 पृष्ठ लामो पत्र लिएर राजेन्द्र पाण्डे सहितका नेताहरू आयोग पुगेर उनीहरूले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई भेटेका थिए। जवाफमा थपलियाले यस विषयमा आयोगले आइतबारदेखि छलफल थाल्ने बताएका छन्। प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट समेत हटाएर नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाएको छ। तर निर्वाचन आयोगले उक्त समूहको यो निर्णयलाई भने मान्यता दिएको छैन। यसअघि बिहिबार केपी शर्मा ओली समूहका सांसद महेश बस्नेतले निर्वाचन आयोगमा पुगेर सांसदहरू पार्टी एकताको पक्षमा रहेको बताएका थिए। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शान्तिपूर्ण भएको बताएका छन्। सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच सम्पन्न सहमति हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने देश विकासका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ। त्यही वातावरण सिर्जना गर्ने क्रममा आज ऐतिहासिक काम गरिएको छ। नेपाल शान्तिपूर्ण देश भएको छ। अब नेपालमा हिंसाको बाटो पनि अन्त्य भएको छ। शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने हरेक नेपालीका चाहना भएको समेत ओलीले बताएका छन्। अब देश विकासको कामले गतिशील ढङ्गले अघि बढ्छौँ। उनले भने नेपाली जनताको चाहना यही हो। हामी सबैको चाहना समृद्ध नेपाल, सुखी नेपाली बनाउनेछौँ। लोकतन्त्र, सामाजिक न्याय र समानताको लागि लाग्ने उनले बताएका छन्। उनले विप्लव नेतृत्वको नेकपाको सेफ ल्यान्डिङ भएको पनि बताएका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग वार्ता रातारात नभएको बताएका छन्। सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच सम्पन्न सहमति हस्ताक्षर कार्यक्रममा भने वार्ता रातारात भयो भनेर हल्ला चलाइयो, तर वार्ता रातारात भएको होइन। हामीले नगरा बजाएर वार्ता गरेनौँ। महासचिव विप्लवसँग आफूले पहिले पनि वार्ता गरेको बताएका छन्। हामीले पहिला पनि गम्भीर खालका कुराकानी गरिरहेका थियौँ। उहाँलाई म प्रति र मेरो उहाँप्रतिको विश्वासको कारणले नै आज 3 बुँदे सहमति भएको छ।
दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले कम्युनिस्ट आन्दोलनको क्रममा मृत्युको मुखमा नपुगेको कोही पनि नेता नभएको बताएका छन्। सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच सम्पन्न सहमति हस्ताक्षर समारोहलाई सम्बोधन गर्दै उनले भने, नेपाली राजनीतिको नयाँ दिन भयो, त्यसलाई सफल बनाउन तीन बुँदे सहमति कार्यान्वयनमा जोड दिनुपर्छ। देश स्थिरता र नेपाली जनताको आकांक्षा र समृद्ध जीवनको चाहना छ। उनले आजको सहमति सरकार र दलबीचको मात्रै होइन, युवाको चाहना अनुसार समृद्ध नेपाल निर्माण गर्नमा भएको समेत दावी गरेका छन्। जनताको सपना पूरा गर्नका लागि सबैले हातेमालो गर्नुपर्छ। नेपाली जनताको पछि आफ्नो नेता कार्यकर्ताले ज्यान दिएका थिए। नेपाली जनताको चाहना पूरा भएको छैन। उनले भने, मृत्युको नजिक नपुगेको कम्युनिस्ट नेता पनि छैनन्। शहीद परिवारलाई विश्वास दिलाउनका लागि बलिदान दिन तयार छौँ, तर हामी हाम्रो प्रतिबद्धताबाट भाग्ने छैनौँ। कम्युनिस्ट आन्दोलनमा लागेर ज्यान गुमाएका, घाइते भएका, अपाङ्गता भएकालाई सम्झाउनु पर्ने उनले बताएका छन्। नेपाली जनताले चाहे अनुसारको अहिलेसम्म कुनै काम नभएको विप्लवले बताएका छन्। उनले नेपाली जनताले मात्रै नभएर राज्यले पनि स्वतन्त्र रूपमा लाग्न नपाउने वातावरणको अन्त्य हुनुपर्ने बताएका छन्। उनले सहमतिको पूर्ण पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकार र नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। शुक्रबार राष्ट्रिय सभागृहमा आयोजित समारोहमा सरकारी वार्ता टोलीका संयोजक तथा गृहमन्त्री रामबहादुर थापा बादल र विप्लव समूहका वार्ता टोलीका संयोजक खड्कबहादुर विश्वकर्माले हस्ताक्षर गरेका छन्। सरकार र विप्लव नेतृत्वको नेकपा बीच बिहिबार तीन बुँदे सहमति भएको थियो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहको संसदीय दलको बैठक सुरु भएको छ। संसदीय दलको बैठक सिंहदरबारमा जारी छ। प्रधानमन्त्री केपि शर्मा ओलीले संसद विघटन गरेपछि सर्वोच्चले बदर गरेपछि पहिलो यही 23 गते संसदको बैठक बस्ने भएको छ। संसदमा कसरी अगाडि बढ्ने भन्ने बारे रणनीति तयार गर्नका लागि बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली पक्षले प्रमुख सचेतक देव गुरुङलाई कारबाही गरेर विशाल भट्टराईलाई ल्याएका छन्, तर प्रचण्ड माधव पक्षले अस्वीकार गरेको छ। यो समूहले नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी नेपालको साथ खोजेको भए पनि उनीहरूले स्पष्ट निर्णय भने दिएका छैनन्। तर काङ्ग्रेसभित्रबाट यो समूहलाई सरकार निर्माणमा साथ दिन सकिने आवाज पनि उठेको छ। नेकपाका 174 सांसद मध्ये एकजनाको निधन भएको छ। आज नेकपा विभाजन पछि नेकपाको सांसदहरूको पनि कित्ताकाट भएको छ। यसअघि ओली विरुद्धको अविश्वासको प्रस्तावमा 90 सांसदले हस्ताक्षर गरेका थिए। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पनि संसदीय दलको बैठक बसिरहेको छ। नेकपा विभाजनपछि अब ससंज्ञा कसरी अगाडि बढ्ने भन्ने बारेको निर्णय लिन काङ्ग्रेसले पनि बैठक बोलाएको हो। त्यसैगरी प्रधानमन्त्री केपि शर्मा ओलीले आफूहरूले कसैलाई पनि प्रधानमन्त्री भइदिनु भनेर नभनेको स्पष्ट पारेका छन्। सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच सम्पन्न सहमति हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, उहाँ संसदीय दलको बैठक गर्दै हुनुहुन्छ रे। दलको नेता म यहाँ छु, कुन दलको बैठक हो उहाँहरू देख्दा अचम्म लाग्छ, उहाँहरू त्यस्तै मान्छे हुन्छ। प्रचण्ड माधव पक्षलाई लक्षित गर्दै उनले आफ्नो प्रधानमन्त्रीलाई हटाएर अरूलाई प्रधानमन्त्री बनाइदिन्छौँ भनेर ढोक्दै हिँडेको बताएका छन्। नाङ्गिन पनि कति सकेको, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाएर अरूलाई प्रधानमन्त्री भइदिनुहोस् न, हामी बनाइदिन्छौँ भनेर हिँड्ने। उनले भने, हामीले प्रधानमन्त्री को बनाउँछौँ भनेर अरूलाई प्रस्ताव राख्यो भने भरम फैलाउन खोजेको देखिन्छ, तर हामीले कसैलाई पनि प्रस्ताव गरेका छैनौँ, गर्ने पनि छैनौँ। संसद पुनर्स्थापनापछि जनताले तमासा देख्नुपर्ने बेला आएको उनले सुनाएका छन्। सरकार ढाल्ने प्रयास भइरहेका छन्। हामी झ्यालबाट छिरेर नभएर हाइवेबाट आएर सिंहदरबार छिरेका हौँ, फेरि पनि आउन चाहन्छौँ। उनले भने, कसैले अध्यक्ष हुनु पर्यो भने ब्याङ्केटमा गएर म अध्यक्ष भए है भन्ने होइन, महाधिवेशनबाट जान्छौँ, प्रधानमन्त्री हुनका लागि निर्वाचित भएर आउँछौँ। उनले प्रचण्ड माधव पक्षले कम्युनिस्ट आन्दोलनलाई असफल बनाउनतिर लागेको आरोप लगाएका छन्।